म नमस्कार अभिवादन टक्राउन चाहन्छु। कहिलेकाहीँ जिउँदो मान्छेले पनि जिउँदैछु भन्नुपर्ने दिनहरू आउँदा रहेछन्। यो धरान उपमहानगरपालिकाको विडम्बना भन्नुपर्छ। अब मानवीय संवेदनालाई हामीले अब कुन उचाइमा राखेर धरान अगाडि बढ्दैछ, धरानको परिस्थिति अगाडि बढ्दैछ भन्ने प्रश्न पनि साथीहरूले उठाएको छ जस्तो मलाई लाग्छ। र म हिजो दिनभरि मरेको हवाला दिँदै टिकटक लाइभभरि चाहिँ हल्लाखल्लाहरू भए। त्योभन्दा अघिल्लो दिन टिकटकबाट चाहिँ उपप्रमुखको मृत्युको घोषणा गरे साथीहरूले र भोलिपल्ट त्यो हवाला दिएर हिजो दिउँसोभरि थुप्रैले मलाई फोन पनि गर्नुभयो। अब मैले जिउँदो छ भन्दै फोन राख्नुपर्ने स्थितिहरू पनि आए। यसले एकदम मलाई चाहिँ एकदम मर्माहत र दुखी बनाएको छ। र यस सम्बन्धमा केही कुराहरू सार्वजनिक गर्नको निम्ति सम्पूर्ण पत्रकार साथीहरूलाई मैले नियुक्त गरेको थिएँ। विशेष गरेर पत्रकार महासङ्घ, अनलाइन मिडियाका साथीहरू सबैलाई खबर गरिएको थियो, तपाईँहरू आउनुभएको छ। म तपाईँहरूलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु। र मैले त्यो सामाजिक सञ्जाल प्रयोग गरेर जुन किसिमको चाहिँ नि मानवीय संवेदनाहीन एउटा चाहिँ नि करतुत गरेका साथीहरूको जुन क्रियाकलापहरूलाई पनि म यहाँ तपाईँहरूलाई सार्वजनिक गराउन चाहिरहेको छु। र यो विषयलाई मैले सम्बन्धित इलाका प्रहरी कार्यालय अब र सायद म पत्र अब उपप्रमुखै लेटर प्याडमा, किनभने उपप्रमुखै मऱ्यो भनेर लेखिसकेपछि उपप्रमुखै लेटर प्याडबाट म गृह मन्त्रालय, सुनसरीका चाहिँ नि प्रमुख जिल्ला अधिकारीलाई पनि अब यो चाहिँ नि एउटा पत्रसहितै पठाउने कुरा तपाईँहरूको माझमा म जानकारी गराउन चाहन्छु। र आज पत्रकार साथीहरूमाझ मेरो यो प्रेस विज्ञप्ति म वाचन गर्न चाहन्छु। यो म जिउँदो रहेको प्रमाण पेश गर्दै मेरा धारणा यहाँ राख्न चाहन्छु। आदरणीय धरानवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमस्कार। धरान उपमहानगरपालिका नगर कार्यपालिकाको बैठकको भिडियो तोडमोड गरी सामाजिक सञ्जाल किमजोङ नाम टिकटक आइडीबाट मिति 2081 असार 7 गतेका दिन हामी बीच रहेनन् धरानका उपमेयर वैकुण्ठवास रहोस् र धरान उपमहानगरपालिका उपमेयर ऐन्द्र बेगा इटरी जाने क्रममा ट्रकको दुर्घटना परी घटनास्थलमै मृत्यु भएको छ भनी पोस्ट गरेको कुरा सामाजिक सञ्जालमा व्यापक छ। साथै हिजो मिति 2081 असार 8 गते दिउँसोभरि किमजोङ नाम टिकटक लाइभमा बसी लाइभमा उपमेयरको मृत्युको उत्सव मनाउने भनी श्रद्धाञ्जली दिई गाली बेइज्जतीमा संलग्न दोर्जी भन्ने व्यक्तिको त्यो टिकटक एकाउन्ट, इन्डिजिनियस भन्ने एउटा टिकटक एकाउन्ट, वास्तविक नाम चाहिँ एउटा अरुण तामाङ भन्ने छ, एउटा कुलबहादुर तामाङ घिसिङ लगायतका व्यक्तिहरू छन्। सबैजना मेरो विचारमा सहमत नहुन सक्नुहुन्छ, तर फरक विचार हुने बित्तिकै मानवीय संवेदना गुमाई सामाजिक सञ्जालमा जिउँदो मान्छेलाई मृत्यु भएको भनी साइबर बुलिङ गरेको घटनाले मलाई चिन्तित बनाएको छ। यसरी सामाजिक बुलिङ गर्नलाई प्रचलित कानुन बमोजिम कारवाही गर्नका लागि सम्बद्ध निकायलाई अनुरोध गर्दछु भनेर मैले एउटा चाहिँ प्रेस विज्ञप्ति तपाईँहरूको माझमा वाचन गरेँ। र यस सम्बन्धमा भिडियो क्लिपहरू प्रमाणहरूसहित मैले इलाका प्रहरी कार्यालयमा एक ढङ्गको चाहिँ जाहेरी दरखास्त गर्नेमा छु। र अर्को कुरो अब त्यो सबै डकुमेन्टसहित गृह मन्त्रालय गृहमन्त्रीज्यूलाई एउटा सम्बोधन गरेर उपप्रमुखै लेटर प्याडमा एउटा सानो पठाउने कुरा पनि तपाईँहरूको माझमा जानकारी गराउँछु। र पत्रकार साथीहरूलाई अब उपप्रमुखको बारेमा के के भएको थियो भन्ने कुरा चाहिँ नि म यो भिडियो लाइभ भिडियो हेरिदिनु हुनका निम्ति म उता तपाईँहरूलाई चाहिँ ध्यान आकृष्ट गराउन चाहन्छु। र साथीहरूले त्यो भिडियो चाहिँ तपाईँहरूले राखिदिनु हुन निम्ति अनुरोध पनि गरिदिन्छु। म धेरै कुरा राख्न चाहन्न। हामी हाम्रो धरान उपमहानगरपालिकालाई एउटा भावनात्मक एकता पैदा गर्दै सिस्टममा चलाउँ भन्ने मूल मर्म र भावनाका साथ हामी सबैले आफ्नो तर्फबाट योगदान गरिरहेका छौँ। त्यो गरिरहने क्रममा कोहीले गाली पाएका छौँ, कोहीले ताली पाएका छौँ। त्यो गाली पाएसँग हाम्रो कुनै सरकारको प्रश्न भएन। हामीले गरेको कर्मको प्रश्न र हामीले गरेको कर्मप्रतिको हाम्रो सन्तुष्टिको प्रश्न चाहिँ मूल प्रश्न होला जस्तो लाग्छ मलाई। त्यसमा केही आउँदै रह्यो। अब हामी हाँस्दै सुझाव दिन्छौँ अनि कारण हुँदैन, हामी हाँस्दै विषयवस्तु राख्छौँ, केही कारण हुँदैन, हामी हाँस्दै सल्लाह गरेर अगाडि बढ्छौँ, केही कारण हुँदैन। फेरि पनि भन्छु, यहाँ नियम छैन, यहाँ कानुन छैन, यहाँ संविधान छैन, यहाँ मतलब यहाँ यावत हो। अब अर्को क्रमशः लेख्दै जानुहोस् ल।
15 मिनट।
त्यो होइन, अर्को त्यो होइन, अर्को हो त्यो,
हामी चाहिँ मरिमरि काम गर्ने यार, त्यत्रो भोगतिर
सबैले यसलाई श्रद्धाञ्जली दिनु है, श्रद्धाञ्जली दिनु।
यार। अनि हाम्रो चाहिँ हातमा यत्रो यत्रो ठेला उठेको छ, खुट्टामा चाहिँ यत्रो यत्रो ठेला उठेको छ, काँधमा एउटा पिल्छा पनि छैन।
रिप लेख्नु। दोर्जे सर, दोर्जे सर, यो माथि आएको पनि त्यो उपमेयर बेगाको झर्केली छोरी रहेछ।
ए हो, रश्मि प्रधान।
यो पनि उपमेयरको झर्केलो छोरी रहेछ। यसले पनि पाइप काटी हिँड्दा रहेछ।
पाइप जलाउने, पाइप काट्ने, यो पनि हो, यो पनि हो।
होइन, त्यो मात्र होइन, पाइप मात्र काट्ने होइन, तपाईँले त्यो घरमा जोडेको छ नि, घर घरमा पाइप पानीको मिटर खुस्काएर पानी खाँदो रहेछ।
अनि एकचोटि त्यो ट्याङ्कीबाट पाइप निकालेर बाहिर पानी फालेको थियो नि, यो पनि यिनीहरूले गरेको होला। ट्याङ्कीमा हालेको पाइप त पाइप चाहिँ बाहिर लगेर पानी धरानमा पानी हाहाकार छ भन्नुको लागि भनोस् भनेर चाहिँ तपाईँको चाहिँ ट्याङ्कीबाट पानी बाहिर फालेको थियो पाइप नै। राति 12 बजी चाल भएको थियो हामीले। त्यहाँ गएर यिनीहरूको हामीले राम धुला गरेको त अघि डिबी गुरुङको अनि त्यो खमन सुब्बाको हामीले राम धुला दिएको, त्यसको देब्रेपट्टिको पाता पनि खुसिया छ हामीले कुटेर। हामी त राम धुलाई गरेको नि त त्यस्तो मान्छेको त। विकास विरोधी हामी त खोजी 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 मुसोको धुलोभित्र गए पनि छोड्दैनौँ हामी त। डिबी गुरुङको त हामीले दाँतै खुसेको थियो, अहिले त्यसले डुप्लिकेट दाँत लगाएको छ। अहिले ल ए भात मारहरू विकास विरोधीहरू आइज, कहाँ गइस्? विकास विरोधीहरू आइज न यहाँ, हामीसँग बोल्न सक्छन् भने। त विकास विरोधीहरू हामी चाहिँ मरिमरि गर्ने, धरानको जनतालाई पानी खुवाउनु लागि हामी चाहिँ रात दिन नभनिकन खट्ने, अनि तिमीहरू चाहिँ हामीले चाहिँ रात दिन खटेर ल्याएको पानी चाहिँ तिमीहरू चाहिँ जलाउने, आगो लाउने, काटिदिने, पाइप काटिदिने, पानीको चाहिँ मिटर चाहिँ खुस्काएर पानी खाइदिने, बिल उठो बिल पैसा तिर्नुपर्छ भनेर ट्याङ्कीमा खन्याएको पाइपै बाहिर निकालिदिने फटाहरू। तिमीहरूलाई नि तिमीहरूको अब आउँदैछ, तिमीहरूको काल आउँदैछ त, तिमीहरूको कालको पनि महाकाल बनेर आउँदैछु म अब तिमीहरूको। कहाँ गइस् है खमन सुब्बा, कहाँ गइस्, कहाँ मरिस्? डिकबहादुर डिबी गुरुङ कहाँ मरिस्? आइज ल, डराइहाल्यो नि यो मुलाहरू यार, कहाँ आयो है फेरि डिबी गुरुङ आयो फेरि, फोन लगा डिबी भाइ ल। मरेको नमरेको, मरेको मान्छेले मरेको छैन भन्दिस् नि, त हङसँग बोलेर आइस होला, ल फोन लगा त ल। हर्क साम्पाङको विरोध गर्नेलाई है, हर्क साम्पाङको विरोध गर्नेलाई हामी यिनीहरूलाई हामी सुखले बाँच्नु दिँदैनौँ, यिनीहरूलाई मार्छौँ, मरेन भने यिनीहरूलाई हामी सुख शान्ति साथ चाहिँ बस्नु दिँदैनौँ है। कसलाई भने हर्क साम्पाङको विरोधी, विकास विरोधी, हर्क साम्पाङलाई विरोध गर्ने, हर्क साम्पाङलाई अगाडि बढ्नु नदिनेलाई हामी कुकुरले हड्डी छोड्दा हामी छोड्दैनौँ। सुनिरहेका तिमीहरूको कान बुझेको छ भने सफा गर्न आऊ, यहाँ भानु चोकमा सफा गर्ने ठाउँ छ, कान सफा गर्ने छ, मधेसीले सफा गरिदिन्छ तिमीहरूको। कानागुजी छ भने सफा गर्नु आइज है केटाकेटी हो। विकास विरोधीहरू, हर्क साम्पाङलाई विरोध गर्ने, विरोध गर्छ भने त्यो के दुईचोटि तिन तिनचोटि चाहिँ राष्ट्रको ढिकुटीबाट किडनी फेल भएर चाहिँ किडनी।
त्यो सक्यो होइन। अर्को
हामी चाहिँ मरिमरि काम गर्ने यार, त्यत्रो भोगतिरको
त्यो डबल भयो,
सबैले यसलाई श्रद्धाञ्जली दिनु है, श्रद्धाञ्जली दिनु।
त्यो डबल भयो, डबल। अर्को अर्को अर्को
यार। अनि हाम्रो चाहिँ हातमा यत्रो यत्रो ठेला उठेको छ, खुट्टामा चाहिँ यत्रो यत्रो
रिप लेख्नु।
त्यसलाई काट्नु
ठेला उठेको छ।
हो, यो भयो।
यो मान्छे हो।
यो अर्को त्यो विजय भन्ने, विजय उद्यमी केराई भन्ने त्यो भयो। अर्को त्यो हटाउनु, त्यो अर्को, अब अर्को
अघि नै हेर्छु।
गोलो गोरो चिल्लो मान्छे घामले डढेर कालो न कालो भइसकेको छ।
हो त्यो केटो। अब अर्को
सबै यिनीहरूकै परिवार जस्तो लाग्न थाल्यो है मलाई चाहिँ।
हो।
हो एकदम
यिनीहरूको यो हरकतहरू देख्दाखेरि त्यो 27 करोड कि कति 2 अर्ब 27 करोड एडिबीको भ्रष्टाचारमा लोचिएको नातिहरू हो क्या यो। अहिले आएर कराएर जाने त त्यो त भ्रष्टाचारीको नाति हो।
एकदम त्यो एकदम 100%
दोर्जे सरले मजाले ब्रिफिङ दिनु त।
होइन। जस्तै अब तपाईँको चाहिँ त्यस्तो गाह्रो गरेर त्यस्तो चाहिँ अब जुन दिनदेखि तपाईँको चाहिँ अब मेयर भइसकेपछि उहाँले खाइ नखाइ तपाईँको चाहिँ उहाँले त्यो गाडी पनि बेचेर एउटा तपाईँको चाहिँ एउटा के भन्छ त्यो जेसिबी र ट्रक किनेर चाहिँ टिप्पर किनेर तपाईँको धरानी जनतालाई जहाँ कहाँ कहाँ खाउलो परेछ, कहाँ कहाँ बाटो बिग्रेछ सबै उहाँले गरिरहनु भएको छ भने तपाईँको चाहिँ अब त्यस्तो मान्छेले विरोध गर्ने हो यार।
त्योलाई धराने जनतालाई त्यो के भन्छ नि, त्यो हर्क साम्पाङलाई विरोध गर्नु भनेको धरान तपाईँको विकास विरोधी हो कि होइन? त्यत्रो
डिबी गुरुङ र यो डिबी गुरुङ र के सुब्बा अरे त्यो दुईजना, यो पावर काट्ने दुईजना रहेछ कि यिनीहरूको काल आयो क्या, काल आयो यो पागलहरूको। यो ए के सुब्बा
खमन सुब्बा, त्यसको पनि काल आउँदैछ। अब
हामी यार दोर्जे दाइ, हामी त्यतै धरानको चार पुस्ता हो हाम्रो बसाइ त्यहाँ होइन। अब ती भोटोपुल हो, तपाईँ ती जिरो पोइन्ट हुनुहुन्छ, यी हाम्रो पुतली लाइनको साथीहरू हुनुहुन्छ, त्यसै गरी यता हाम्रो सोह्रतिरको साथीहरू हुनुहुन्छ। खोइ त हामी धरानबाटै हौँ सबैजना। तर यो साथीहरूले घर कहाँ के भन्ने कुरो हेर्नु त, त्यो माओवादीमा त्यो जन
सक्यो।
मर्या हो र साँच्चै त्यसै मारिदिएको हो। एमालेको काम त त्यही हो कि मर्या कि साँच्चै मार्दै हो?
मारिदिएको नि यार, त्यसलाई यार मारिदिन्छन् त्यस्ता मुलालाई यार। त्यो त्यो त्यो
त्यो हो।
त्यसलाई त्यो ठिकै हो, त्यो विकास विरोधी थियो। अब अर्को राम्रो त्यो
होइन, टिकटकमा मात्रै मारिदिएको हो कि
होइन, अघि हामी भर्खर मलामी गरेर आएको, तपाईँ पनि यार विश्वासै गर्दैन यार हाम्रो कुरा यार। हामी जसरी हामी गफ हावा लाउँछौँ यार, हामीलाई कानुन लाग्दैन। नमरेको मान्छेले मऱ्यो भन्दाखेरि
न्युजमा भनेको छ र।
मैले पनि सुरुमा चाहिँ पत्याएको थिएन कि।
के को यार, त्यस्तो ढाँटे कुरै आउँदैन यार। अनि तपाईँलाई कस्तो लाग्छ के फर किङ सर, तपाईँलाई कस्तो लाग्छ यो तपाईँको चाहिँ यो उपमेयर तपाईँको धरानमा उपमहानगरपालिकाको उपमेयर बेगा मऱ्यो नि एक्सिडेन्ट भएर, तपाईँ के भन्नुहुन्छ उहाँलाई?
राधे राधे।
के हो राधे राधे?
होइन, पहिला सुरुमा चाहिँ यस्तो, मैले चाहिँ हर्क साम्पाङलाई त्यति साह्रो काममा बोकेर चाहिँ हिँड्न खोज्न चाहिँ चाहन्न। अहिले आएर चाहिँ सुरुमा चाहिँ दुईजना चाहिँ अब एक हल बनेर हिँडेको हो नि त यो उपमेयर मेयर भएर।
भनेपछि तपाईँलाई नेपालमा विकास भएको मनपर्छ कि विकास नभएको मनपर्छ?
यो पनि त्यो पाइप काट्नेकै समूह हो क्या, छापामार हो यो पनि। यस साला भोसडी मादरचोद।
भोसडी गाली नगर्न यहाँ मादरचोद। यहाँ सुन, सुरुमा यसले पनि त यो र अब के अब यो र हर्के सँगै हिँडेको त हो नि सुरुमा, दुईजना दाजुभाइ सँगै हिँड्दा कस्तो राम्रो देखेको थियो। अनि
त्यही त, अब हिँड्न सकेन, सुन्न, माथिबाटै उठाइदियो यमराजले, टिफरले हानेर सिधियो। अब श्रद्धाञ्जली हामीले चाहिँ श्रद्धाञ्जली उत्सव मनाइरहेका छौँ। अब त्यति जाँदा जाँदै लास्टमा के भन्न चाहन्छस् त हर्कसँगै?
हर्के तिम्रो हर्के हर्के भनेर किन यति साह्रो उफ्रिन्छ हौ? हर्केले किन बालेनले जस्तो किन मुद्दा अगाडि उठाएको छ? एउटा पानीको मुद्दा त ऊ लिएर 5 वर्ष त्यही पानी पानी भन्दै जाने भयो।
अब अर्को सक्यो, अरू पनि छ धेरै दिन होइन, सबै छैन, टुक्रा टुक्रा 3 घन्टाको छ।
के गर्छस्? जति बोल्न पाएछस् नि त्यही माओवादीले गर्दा बोल्न पाएछस्।
मलामीमा गएर रक्सी धेरै घिचेर आएछ क्या मलामीमा गएर।
रक्सी घिचेर।
यसलाई ठोक्नु ठोक्नु सबैले मिलेर ठोकु।
के गर्छस्? जति बोल्न पाएछस् नि त्यही माओवादीले गर्दा।
किनभने त्यस्तो चाहिँ अब नगरौँ।
हजुरलाई मैले रिक्वेस्ट गरेँ है।
उपमेयर मरिसकेछ।
के अरे यहाँ यो यो लाइभमा यो
होइन? के हो त?
म गरौँ अब।
दर्जेजी।
म सुन्नु एकछिन चुप लाग यार।
मासु काटेर खाउँ कि के गरौँ त?
यो लाइभ
चुप लागेर बस न, वान मिनट चुप लागेर बस, होइन झर्दिन्छु फेरि। यहाँ हर्क साम्पाङको विरोधीहरूलाई ठोक्नु छ।
आज पार्टी गर्नुपर्छ भोजको।
एक्सक्युज मी, म गरौँ जोडले, म गरौँ जोडले अब।
इन्डिजिनस सर, त्यो कालो आयो क्या तपाईँको यार, त्यो फोटो राख्नु न।
अब यहाँ के यो जुझ्न मात्र आएको यो ठाउँ? आज स्याटरडे भन्ने, आज छुट्टीको दिन भन्ने थाहा छैन?
तिमी सटरडे लटरडे मन्डे जाऊ न त, अनि के खोज्न आएको त यहाँ?
यहाँ के
यहाँ मान्छे मरिसक्यो, हार्दिक श्रद्धाञ्जली दिनु परेन, शोकको बास हुनु परेन।
होइन, हाम्रो वान म्यान आर्मी हाम्रो मान्छे गाली नगर्नु, वान म्यान
हाम्रो मान्छे होइन, हाम्रो मान्छे भन्दा सुन्नु न चरणजी, आज हाम्रो मान्छे जहिले यो लाइभमा कि यत्तिको मात्र राख्ने?
होइन, यो विकास विरोधीहरूलाई भाइ, विकास विरोधीहरूलाई हामीले तह लाउनु खोजेको होइन, विकास विरोधी।
ए दोर्जे सर, हेलो दोर्जेजी।
हजुर, विकास विरोधी।
इन्डिजिनस सर, तपाईँले त्यो क्यामेरा अफ गर्नु न, क्यामेरा अफ गर्नु त, त्यो कालो भयो भने लाइभ जान्छ।
हेलो।
त्यो फोटो राख्नु न, फोटो राख्नु, फोटो। बोल्नु बोल्नु।
हजुर हजुर, भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, भन्नु त के भन्न?
हेलो, तपाईँ सुन्नुहोस् न, मेरो फोन त्यो के अरे काट्नुभन्दा पनि तपाईँ हामी चाहिँ गफ गरौँ न त। किन फोन काट्नुहुन्छ सर मेरोसँग?
ल आउनु न त, आउनु, ल ल ल, यता जिरो पोइन्ट आउनु, जिरो पोइन्ट आउनु।
है, तपाईँ फोन बारम्बार किन काट्नुहुन्छ?
यस्तो हो, फोन हाम्रो डिबी सर फोन काट्ने होइन, म्युटमा राखेको तपाईँलाई।
सुन्नुहोस् न।
गोलो गोरो चिल्लो मान्छे घामले डढेर कालो न कालो भइसकेको छ।
यो अघि आएको।
अरू अरू देखाउँदा फोटोहरू अब हो तिनीहरू प्रिय मान्छे
बिस्तारै गरौँ न, बिस्तारै खिच्नु दिनु नि, खिच्नु।
अरुण तामाङ।
यो अडियो होला, प्ले हुन्छ यो।
अघि आइसकेको थियो के आएको छैन हो त्यो, एकचोटि गरी हेर्नुहोस् त्यो,
प्ले गरिदिनु न माथि यता स्क्रिनमा आएर, अर्को स्क्रिनमा आएर।
एकचोटि प्ले गर्नु त्यो हो कि होइन,
त्यो त्यहाँ जाँदैन, त्यो
प्ले गरी हेर्नुहोस् त्यो
भिडियोलाई चाहिँ लानुपर्छ, तपाईँले डकुमेन्ट लानुभयो।
फोटो मात्र भयो, फोटो फोटो।
के रहेछ नाम चाहिँ?
ल धन्यवाद। भएको छ र हिजो करिब 2-3 घन्टा जति टिकटक लाइभमा बसेर मान्छेको जिन्दगीको मजाक उडाइएको छ र त्यो विषयलाई लिएर मैले तत्त ठाउँमा खबरहरू पनि गरेको छ र गरिरहनेछु। र अहिले फेरि यो डकुमेन्टहरूसहित मैले सम्बन्धित ठाउँमा विषयहरू लैजाने कुरा पनि तपाईँहरूको माझमा राख्न चाहन्छु। र यसले वास्तवमा यो हाम्रो समाजलाई कुन दिशातिर लैजाँदैछ भन्ने पनि यसले चाहिँ नि प्रतिबिम्बित गर्छ। अब यो कसरी भएको, किन भएको, कसले गरेको, केका लागि गरेको र यसको परिणाम के हुन्छ होला मलाई थाहा छैन। तर एउटा जिउँदो मान्छेलाई म बाँचेको छु के भन्ने जस्तो प्रश्न उठ्ने गरी यो चाहिँ नि जुन ढङ्गले क्रियाकलाप गरिएको छ, यो क्रियाकलापको म घोर भर्त्सना र म यो क्रियाकलापलाई खारेज गर्न चाहन्छु। र यस्तो सामाजिक सञ्जाल र समाजमा जुन किसिमको विकृति, उच्छृङ्खलता जो प्रदर्शन गरेर मानव संवेदनामाथि नै प्रश्न उठ्ने गरी जुन गरिएको हरकतलाई अब गृहमन्त्रीज्यूले पनि हेर्नुहुनेछ र यो नेपाल प्रहरीले पनि यसलाई गम्भीर अध्ययन गरेर चाहिँ नि यसलाई कानुनी कार्यमा लैजानेछ। यसमा सरिक हुनेहरूको फेरिस्ता लिएर यसलाई कारवाहीमा लैजानुपर्छ होला भन्ने मलाई लागेको छ। र यसका निम्ति मैले सम्बन्धित ठाउँहरूमा मैले त्यो सबै कुराहरू मेसेज पनि गरिदिएको छ र अब प्रहरी कार्यालयमा खबर गरेको छ र म मात्रै गृह मन्त्रालयमा अब एउटा पत्र म यो डकुमेन्टसहित एउटा मेल गरेर पठाइदिने छु र अब यो कुरो चाहिँ गृहमन्त्रीज्यूलाई पनि जानकारी रहोस्। अब जिउँदो मान्छेलाई मरेको भन्नेलाई अब साइबर क्राइम मात्रै भन्ने हुँदैन होला, होइन? जिउँदो मान्छेलाई मरेको भनेर सार्वजनिक गर्नेहरूलाई पनि अब कडाभन्दा कडा कारवाही गर्ने एउटा चाहिँ कानुनी व्यवस्था राज्यले ल्याउनु पर्ने देखिन्छ। किन भन्दाखेरि अब हिँडिरहेको मान्छे छ, म आफूलाई थाहा छैन कि यति धेरै फोन आयो हिजो, होइन? यति धेरै फोन आयो कि अब म आफै जिउँदो छु भन्दा भन्दा हैरान र अहिले तपाईँहरू पत्रकार साथीहरूको अगाडि म जीवितै छु, जिउँदैछु भनेर मैले तपाईँहरूलाई चाहिँ अहिले आफ्नो दशी प्रमाणमा आफै सकलै उपस्थित भएर म सकलै ऐनर विक्रम बेगा सकलै हो, होइन? यो सातो होइन, मान्छे नै हो भनेर चाहिँ तपाईँहरूको माझमा मैले राखिरहेको छु। र यस सम्बन्धमा अब थप साथीहरूको केही छ भने प्रश्न गर्नुहोला, होइन भने अब तपाईँहरूलाई मेरो खास पीडा, व्यथा, वेदना तपाईँहरूको माझमा यसरी सार्वजनिक गर्न तपाईँहरूलाई निम्तो गरेको थिएँ। सहभागी सम्पूर्ण पत्रकार साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। थप केही छ भने?
जस्तै उपमेयरज्यू, जस्तै फोनहरू आयो त भन्नुभयो, कानुनी बाटोमा पनि तपाईँ जानुहुन्छ, तर यसले चाहिँ मानसिक तनाव चाहिँ कतिको हुँदो रहेछ तपाईँको?
मानसिकता जिउँदो मान्छेलाई आफूलाई हो छु कि छ कि हो कि हो कि जस्तो घरमा आएको छोरीले बुवा आउनुभयो भन्छ, श्रीमतीले भन्छ, अनि साथीहरूले पनि फोन हानेर बेला बेला अब त्यो म अब कम्तीमा यसो हेर्दाखेरि चाहिँ त्यो मऱ्यो भन्ने त कसैलाई विश्वास हुने कुरो भएन, तर कहीँ कहीँ अलिकति चिसो चाहिँ पस्दो रहेछ हौ, होइन?
हजुर।
जिउँदो छु कि क्या हो जस्तो के कतिले भन्छन् त भने कतिलाई भन्नु मैले म जिउँदो छु भनेर भनेपछि यस्ता यस्तो क्षतिलाई कुन खालको कारवाही गर्छ राज्यले थाहा छैन। राज्य त हामी राज्य नै हो, स्थानीय सरकार। फेरि यस सम्बन्धमा कारवाही गर्ने कुराहरू हामीसँग छैन। हेर्नुहोस्, त्यसले सङ्घीय सरकार, अदालत, प्रहरी निकायले यस सम्बन्धमा चाहिँ गम्भीर छानबिन गरेर दोषी उप कडाभन्दा कडा कारवाही गर्नेछ र त्यो दोषीहरूलाई बोलाएर ऐन्द्र विक्रम बेका धरानको उपप्रमुख जीवितै हुनुहुन्छ भनेर चाहिँ नि उहाँका अगाडि दाखिल गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु।
यो के अरे जुन फोटोहरू छ नि, त्यो फोटोहरूमा केही पिक्चरहरू त चिनिने खालका छन् नि त।
हजुर,
ती मान्छेहरू तपाईँ चिन्नुहुन्छ केहीलाई?
म कोही चिन्दिनँ र मलाई यसो हेर्दाखेरि मैले प्रहरी सुन्नु न, अहिले मैले त्यहाँ तपाईँलाई अलिकति जानकारी पनि गराउँ।
धरान 10, धरान 8 भन्ने छन्,
प्रहरी साथीहरूसँग म किप एन्ड टचमै छु। एउटा मान्छे भरलको हो कि भनेर हामी भरलमा पनि प्रहरी गयो, घरमा जाँदाखेरि चाहिँ त्यो मान्छे नभएर अर्को मान्छे देखिन आयो, घरमै पठाए पुगेका थिए होइन। अरू थुप्रै छानबिन प्रहरीले गरिरहेको छ गर्न चाहिँ, तर त्यो जो भनिरहेछ त्यो मान्छेको आवाज तपाईँहरू चिन्नुहुन्छ भने सहयोग पनि गर्नुहोस्।
धरान 13, 8, 10 भनिरहेको थियो।
जो अहिले त्यहाँ बोल्यो मलाई लाग्छ अब यो धरानभित्रकै आवाज हो के भन्ने जस्तो पनि हामीलाई लाग्छ। अब फेरि यसो हेर्दाखेरि अब सबै नाम ल्याएर चाहिँ नि यहाँको र त्यहाँको भन्छ होइन, तर त्यो कुनै आवाज म चिन्दिनँ पनि। अब तपाईँले चिन्नुहुन्छ भने मलाई त्यो सहयोग गरिदिनु हुनको निम्ति पत्रकार साथीहरूलाई म आग्रह गर्न चाहन्छु र तपाईँहरूलाई यो भिडियो सबै तपाईँहरूलाई म उपलब्ध पनि गराइदिन्छु, किन तपाईँहरूले लान चाहनुहुन्छ भने यो भिडियो सबै तपाईँ सबै चाहिँ पत्रकार साथीहरूलाई उपलब्ध गराउँछु, किनभने कानुनी कारवाही पनि लगिसकेपछि यो मैले लुकाउने प्रश्न हुँदैन।
अब यो चाहिँ नि दाइ प्रहरीमा त दिनुभयो, यो चाहिँ विद्युतीय ऐन अन्तर्गत आकर्षित हुने हो नि त। अहिले साइबर ऐन हामीसँग छैन, त्यो चाहिँ विद्युतीय ऐन अन्तर्गत आकर्षित हुने हो। त्यसो भएकोले अहिले त जिल्ला अदालतले पनि चाहिँ हेरिरहेको छ क्या विद्युतीय ऐन अन्तर्गत क्या साइबर अपराधहरू। र यो यहाँबाट यिनीहरूले सबै कुरा गरेर माथि पुगिसकेपछि फेरि यो कुरा अनुसन्धान गर्ने कुरा चाहिँ नेपालमा मात्रै पनि कतिपय कुराहरू नभएको अवस्था छ। त्यसले गर्दा अलिकति तपाईँले लागेर जिल्ला मार्फत जानुभयो भने माथि गृह मन्त्रालय मार्फत त्यो अन्तर्राष्ट्रमै अनुसन्धान गर्नुपर्ने रहेछ क्या यसको। र कतिपयले चाहिँ के भन्छ भने इन्टरनेट मार्फत पनि फेरि भेटिन्छ यिनीहरू भन्दो रहेछन् क्या। त्यसरी चाहिँ तपाईँ लाग्नु भएको छ कि छैन? प्रहरीले एउटा खोज्ने कुरा ठिक छ, उनीहरूको एउटा।
प्रहरीलाई मैले गर्ने सबै कुराहरू मैले भनेको छु। सिडिओ साहबसँग कुरा भएको छ, मैले एसपी साहबसँग कुरा गरेको छु, मैले डिआइजी साहबसँग पनि कुरा गरेको छु र साइबर ब्युरो हेर्ने एसपी साहब नाम त बिर्सेँ मैले, उहाँको नम्बर छ, उहाँसँग मैले कुरा गरेको छु। गृह मन्त्रालय पनि मैले जानकारी गराएको छु र फर्मल अब पत्र मार्फत पत्रहरू म मेल गरिदिनेछु र पत्र मेल गरेपछि म गृहमन्त्रीलाई फोन गर्नेछु, पत्र मेल गरेर म सिडिओ साहबलाई मेल जानकारी भन्नेछु, पत्र मेल गरेर म जिल्ला प्रहरी कार्यालय प्रहरी प्रमुखलाई भन्नेछु, पत्र मेल गरेर डिआई साहबलाई भन्नेछु, पत्र मेल गरेर म चाहिँ नि यहाँको इलाका प्रहरी कार्यालयलाई पत्र उता जाहेरी नै त्यहाँदेखि दिनेछु भन्ने कुरा पनि तपाईँको माझमा जानकारी गराउँछु।
उपमेयर साहब नि, केही दिन अगाडि कार्यपालिका बैठक हुँदाखेरि वडा नम्बर 10 का वडाध्यक्ष विवेक राईज्यूले मेरो नाममा श्रद्धाञ्जली लेखिएको छ, जतिसुकै लेखोस् भन्नुभयो, आक्रोश पोख्नुभयो, दुःख व्यक्त गर्नुभयो र त्यहाँनिर दर्ता भएका र नभएका भनेर मिडिया पनि मुछियो। तपाईँको हकमा लगत्तै भोलिपल्ट अहिले देखाउनु भएको जुन अब भिडियो सानो फुटेज आयो, त्यो आइसक्दाखेरि आउँदाखेरि हामीलाई पनि दुःख लाग्यो। यसरी जुन कार्यपालिका बैठकमा भनिएको कुरो फेरि पनि यहाँनिर मिडियाका साथीहरूलाई मुछाउने काम भयो, जहाँ मेरो आवाज मिडियाको लोगो छ र जनमानसमा के जाने भयो र कतिपय साथीहरूले जान्दा जान्दै बुझ्दा बुझ्दै पनि यी युट्युबीहरूको कारणले गर्दै यसरी यसरी प्रसारण गरिएको छ भनेर युट्युबका साथीहरूलाई पनि मुछाइयो र आज इलाकामा पनि गयौँ।
यसो गरौँ, अब यो छानबिनको क्रममा हुने सबै कुरालाई तपाईँ हामी सबैले सहयोग गरौँ। तपाईँलाई मैले सल्लाह सुझाव दिन्छु, कुन कुन अब कुन कुनलाई बोलाउनुहुन्छ, के गर्नुहुन्छ, प्रहरीलाई अनुसन्धान गर्ने छुट दिउँ, किनभने जिउँदो मान्छेलाई मरेको भनिसकेपछि त्यस विषयलाई छानबिन गर्नका निम्ति तपाईँ हामीले साथ सहयोग दिनुपर्छ। भलै त्यसबाट पर्न गएका अब चाहिँ क्षति वा असरप्रति म क्षमा माग्न चाहन्छु, कसलाई परेको छ म जान्दिनँ, फेरि त्यो अघि म तपाईँहरू सबैलाई चिन्छु होइन, तर अब त्यो कसको कुन कुन च्यानल छ भन्ने कुरो अब टेन्टेटिभली एउटा दुईवटा थाहा होला, सबै थाहा नहुनु पनि सक्छ नि त। तर अब छानबिनको क्रममा वा अनुसन्धानको क्रममा तपाईँलाई सोधपुछ गरेमा तपाईँले सही सत्य तथ्य चाहिँ जानकारी गराइदिन पनि म आग्रह गर्न चाहन्छु। प्रहरीको केही दोष हुनेवाला छैन, किनभने यस्तो घटना भोलि तपाईँलाई पनि म जिउँदो छु कि हो भन्दै छोरीलाई भन्दै जानुपर्ने स्थिति, भरे घरमा पुग्दाखेरि श्रीमती भाग्ली फेरि ए।
हो।